स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
फागुन 21 गते चुनाव हुँदैछ, हजुरले पनि उम्मेदवारी दिनुभएको छ, के छ तयारी हजुरको?
हजुर हजुर। अब खास गरिकन फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमालेको तर्फबाट गर्नुपर्ने सबै तयारी हामीले पुरा गरेका छौँ। हामीले पार्टीको तर्फबाट उम्मेदवारी दिँदै गर्दाखेरि नेकपा एमालेको तर्फबाट पार्टी सङ्गठनलाई चुस्त दुरुस्त गर्नका लागि हामीले राष्ट्रिय महाधिवेशन र विधान महाधिवेशनबाट परिवर्तित अवस्थामा नयाँ नीति र नेतृत्व नयाँ ढङ्गले छनौट गरेर देशव्यापी रूपमा नेकपा एमालेलाई चलायमान गतिशील बनाउने काम चाहिँ गरेका छौँ।
जस्तो दाङ क्षेत्र नम्बर 3 मा नै हजुरको उम्मेदवारी किन दिनुभयो?
अब दाङ क्षेत्र नम्बर 3 भनेको मेरो आफ्नो जन्मस्थल पनि हो। मेरो परिवार सल्यानबाट बसाइसराई गरेर दाङ आइसकेपछि म दाङमै जन्मेँ र खास गरी पश्चिम दाङमा मैले अक्षर आरम्भ गर्नेदेखि मावि अस्वरदेखि मावि भुवनेश्वरपुर हुँदै मावि हंसपुरबाट मैले एसएलसी 2046 सालमा अध्ययन गरे पनि त्यसपछिका सबै राजनीतिक गतिविधि र अभियानहरूमा सामाजिक, आर्थिक र सांस्कृतिक अभियानमा म जोडिएको छु। मैले 2054मा तुलसीपुर नगरपालिकाको उपमेयर र 2074मा तुलसीपुर उपमहानगरपालिकाको मेयरका रूपमा पनि मैले जनताले अनुभव गर्ने गरी, देखिने गरी काम गरिसकेको हुँदा यसपटकको प्रतिनिधि सभा निर्वाचन नै मैले मेरो आफ्नो जन्मस्थल, कर्मस्थल र पश्चिम दाङ एक किसिमले भन्यो भने विकास निर्माणबाट अलिकति पछाडि पारिएको अवस्थामा यो पश्चिम दाङलाई विकासको मूल प्रवाहमा ल्याउनका लागि र पश्चिम दाङवासी र दङ्गाली जनताको हक हित र नेपालको राष्ट्रियता र चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान रक्षाका लागि नै मैले यो क्षेत्र छान्नु परेको।
जस्तो तपाईँ त तुलसीपुरको मेयर भइसक्नुभयो, जनताको समस्याहरू पनि बुझ्नुभयो, हल गर्नुभयो, त्यो बिचमा सबैभन्दा त्यो कार्यकालमा आफूलाई गर्व लाग्ने खालको काम त्यस्तो केही छ?
हजुर। अब होइन, मलाई लाग्छ 101 कामहरू छन् मैले तुलसीपुर उपमहानगरपालिकामा सम्पादन गरेका काम।
तपाईँ सम्झिँदै गर्दाखेरि अहिले?
मैले 2074 सालमा स्थानीय तहको निर्वाचनमा मेयरको पदमा चुनाव लडिरहँदा नेकपा एमालेको तर्फबाट हामीले जुन प्रतिबद्धता पत्र, घोषणापत्र सार्वजनिक गरेका थियौँ र त्यो 5 वर्ष पुरा गर्दै गर्दा त्यसलाई मैले कुशलतापूर्वक चाहिँ सम्पादन गरेँ भन्ने मलाई लाग्छ। मलाई आज खुसी के मानेमा लाग्छ भने कोभिड जस्तो महामारीका बेला सारा मान्छे चाहिँ डराएर लुकिरहेको बसिरहेको अवस्थामा म घरबाट बाहिर निस्केर टेन्ट बनाएर मैले कोभिडबाट, कोरोना महामारीबाट तुलसीपुरवासी मात्र होइन, दाङवासी मात्र होइन, यो लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका हजारौँ जनताको जीवन जोगाउने काममा मैले नेतृत्व गर्न पाएँ। त्यो मलाई आज पनि खुसी लाग्छ र गर्व लाग्छ। मैले धेरैको ज्यान जोगाएँ र सँगसँगै तुलसीपुर क्षेत्रमा, तुलसीपुर महानगरपालिकाभित्र सुत्केरी व्यथाबाट हरेक वर्ष केही न केही सुत्केरी आमाहरूको निधन हुने गर्थ्यो। गर्भमा रहेको बच्चा धरतीमा टेक्न नपाउँदै मर्ने अवस्था थियो आमासँगै। त्यसलाई मैले सुत्केरी स्याहार भत्ता र सुत्केरीहरूको स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम, स्वास्थ्य सेवा सम्बन्धी कामलाई हामीले प्रभावकारी ढङ्गले सञ्चालन गऱ्यौँ, जसले गर्दाखेरि तुलसीपुर उपमहानगरपालिका मातृ मृत्युदर हामीले शून्यमा राख्यौँ, जसले गर्दा सकुशल गर्भमा रहेको सन्तान धरतीमा टेक्ने र बाँच्ने अवस्था सिर्जना गऱ्यौँ। मलाई गर्व लाग्छ, एकजना पनि सुत्केरी व्यथाले तुलसीपुर महानगरपालिकामा नमर्नु भनेको हामीले हजारौँ सुत्केरी आमाहरूको चाहिँ नि जीवन जोगायौँ भन्ने मलाई लाग्छ। त्यसका अलावा अब Tulsipur metro hospital, Tulsipur metro college, Tulsipur बहुप्राविधिक शिक्षालय, आधुनिक बस पार्क, अनगिन्ती छन् योजना। ती योजना मेरो पालामा मैले मेरो नेतृत्वमा र सङ्घ प्रदेश सरकारसँग हामीले मिलेर गऱ्यौँ। गौचरण भएको विमानस्थललाई सञ्चालनमा ल्यायौँ, आज पनि सञ्चालन भएको छ। यद्यपि यसको विस्तार गर्नुपर्ने आजको आवश्यकता पनि छ। त्यसैले मैले चाहिँ जनताका जे समस्या देखेका थिएँ त्यसलाई समाधान गर्ने जे सङ्कल्प गरेका थिएँ त्यसको अधिकतम काम मैले पुरा गरेँ भन्ने मलाई लाग्छ।
ठ्याक्क हजुरले एयरपोर्टको विषय उठाइहाल्नुभयो।
हजुर।
यो अझै पनि आम नागरिकको के छ भने हामी कहिले चढ्न पाउने सहजै भन्ने एउटा छ। यो पटक पटक यो राजनीतिक मुद्दा पनि भइराखेको छ, यसलाई के भन्नुहुन्छ हजुरले?
होइन, यो राजनीतिक मुद्दा होइन, अरूले पटक पटक उठाए, मैले त एकपटक उठाएँ हुँ 2074मा, र त्यो सञ्चालनमा आयो, आज सञ्चालन भइरहेछ। यसको विस्तार गर्नुपर्नेछ। सायद म चाहिँ निर्वाचन जित्छु र जितिसकेपछि यसको विस्तारमा म पहल गर्छु।
जस्तो स्थानीय तहमा सफल नेतृत्व गर्नुको अनुभव राष्ट्रिय राजनीतिमा कसरी उपभोग गर्नुहुन्छ हजुर?
अब खास गरिकन राजनीति भनेको निष्ठा र प्रतिबद्धताको कुरा हो। त्यो निष्ठा र प्रतिबद्धता साथ जसरी मैले स्थानीय तहमा रहेर नीति विधि बनाउने र नीति र विधिलाई सबै सरकारवालाहरू, सबै वर्ग समुदाय तहसँग समन्वय गरेर त्यसको सम्पादन गर्ने भूमिका मैले निभाएँ र नेपालका चाहिँ स्थानीय सरकारहरूमा सबभन्दा उत्कृष्ट चाहिँ हामीले यो उपमहानगरपालिकालाई बनायौँ र राष्ट्रिय रूपमा पनि हामीले सम्मान प्राप्त गऱ्यौँ। शिक्षा क्षेत्रमा, पञ्जीकरणमा, स्वास्थ्य क्षेत्रमा, प्राविधिक शिक्षामा नेपालकै एउटा चाहिँ प्रथम पुरस्कार हामीले प्राप्त गऱ्यौँ र यो एउटा गौरव हामीलाई छ। यो अनुभवलाई अब मैले नेपाल बन्नका लागि, नेपाल राष्ट्र निर्माण हुनका लागि, नेपालका ठुला समस्याहरू समाधानका निम्ति एउटा पालिका मात्रै बनेर हुँदैन, त्यसका लागि सिङ्गो देश बन्नुपर्छ र त्यो सिङ्गो देश निर्माणको काममा संसद सदस्यको भूमिका हुने भएको हुनाले त्यो भूमिका निभाउनका लागि म अहिले चाहिँ उपयुक्त पात्र हुँ जस्तो लाग्छ र त्यही कारणले नेकपा एमाले सूर्य चिन्हबाट मलाई यो क्षेत्रबाट उम्मेदवारी बनाएको छ। र मेरो अनुभव मैले भने म चाहिँ एक किसिमले भन्ने हो भने सानै उमेरमा 23 वर्षको उमेर भएँ, 20-22 वर्षमै मैले सोभियुमा विद्यार्थी राजनीति गरेँ। म 14 वर्ष नपुग्दै मैले नेपाल रेडक्रस सोसाइटी, जसलाई जुनियर रेडक्रस सर्कल भनिन्छ, म त्यसको अध्यक्ष चुनाव लडेर जितेँ भने त्यो सबै अनुभव मसँग छ। मलाई जनताका समस्या पाइ पाइ थाहा छ र समस्यालाई समाधान कसरी गर्ने भन्ने कुरा पनि मैले केही सिप र चाहिँ ज्ञान भएको हुँदा अब राष्ट्रिय समस्या समाधानका लागि मैले केही योगदान गर्न सक्छु भन्ने चाहिँ मलाई लागेर मैले यो चाहिँ उम्मेदवारी मैले त्यसकारण पनि मैले दिएको।
जस्तो के छ भने अहिले यहाँ आउँदै गर्दा सबैले आफ्नो धारणा राख्नुहुन्छ, तर खास तपाईँहरू गएर त एउटा नियम कानुन बनाउने पनि होला।
हजुर हजुर हजुर।
यही बिचमा स्वास्थ्य र शिक्षा तपाईँले सुरु गरेका कार्यक्रमहरू छन् नि, सङ्घीय तहमा कसरी विस्तार गर्ने योजना होला?
होइन, यसका लागि के हो भने स्पष्ट भिजन चाहिन्छ। मैले धेरैजसो साथीहरूमा, नेतृत्व गर्ने साथीहरूमा चाहिँ नि अलि आलोचना, कुण्ठा, निराशा जस्तो मैले देख्छु। उहाँहरू केही पनि कुरा भयो भने यो हुँदैन कि भन्ने देख्नुहुन्छ, तर मैले कहिल्यै पनि मेरो मनमा नकारात्मक भन्ने कुरा मैले सोच्दिनँ। म सकारात्मक ढङ्गले सोध्छु र कुनै पनि समस्याबाट भाग्न हुँदैन। हरेक समस्याको समाधान छ, होइन? हामीलाई गौतम बुद्धले जो लुम्बिनी प्रदेशमै जन्मनुभयो र विश्व शान्तिको एउटा चाहिँ तारा हो, दीप हो, जसले भन्नुभएको छ कि समस्याको चाहिँ यो हाम्रो समाजमा समस्या छन्, समस्याको कारण छन् र त्यो कारणको निवारण छ भन्ने कुरा भएको भने म गौतम बुद्धको त्यो भनाइबाट अत्यन्त उत्प्रेरित भएर मैले चाहिँ नि यो जति पनि समस्या छन्, मैले भने कोरोना महामारीका बेला कैयौँ चाहिँ व्यक्तिहरू घरबाट निस्केनन्, जसले हिजो चाहिँ नि के भन्दाखेरि त्यस्तो अवस्थामा पनि मैले सहज ढङ्गले म चाहिँ 24 घन्टामा 24 घन्टै खटेँ। म कसैलाई 24 घन्टामा 12 घन्टा 18 घन्टा होइन, तपाईँहरूले त्यति बेला महसुस पनि गर्नुहुन्छ, मैले 7 दिनका दिन तुलसीपुर मेट्रो हस्पिटल तयार गरेर सञ्चालनमा ल्याएको हो। मैले त्यही टेन्टमा बसेर त्यही टेन्टको चाहिँ नि टेबलमा टेबल कुर्सी राखेर मैले त्यहीँबाट कार्य सञ्चालन गरेँ। जब म खटेँ, सिङ्गो तुलसीपुर उपमहानगरपालिकाको कर्मचारी पङ्क्ति, यहाँको चाहिँ सुरक्षा निकाय, स्वास्थ्यकर्मी र सामाजिक सङ्घ संस्थाका सबै साथीहरू परिचालन हुनुभयो, जसले गर्दाखेरि हामीले चाहिँ नि तत्कालै हजारौँ जनतालाई चाहिँ नि हामीले कोरोनाबाट मुक्ति दिलाउने सेवा गर्ने त्यो चाहिँ अवसर हामीले जुटायौँ। त्यसैले समस्यादेखि भाग्ने होइन, समस्यालाई बदल्ने ताकत र सोच र हिम्मत मसँग छ, म सक्छु भन्ने लाग्छ।
जस्तो के छ भने एउटा जस्तो जो समस्यामा छन् जनताहरू, आम नागरिकहरू, तपाईँहरू नेताहरू कस्तो हुन्छ भने चुनावको बेला मात्रै सम्झिन आउँछन् गाउँ भन्ने एउटा यो छ नि परिपाटी।
हजुर।
त्यो बिचमा तपाईँले अरूभन्दा म फरक छु भन्ने आधार केही छ त्यस्तो?
होइन, मैले अघि पनि भने धेरै गुनासो सुनिन्छ, अहिले हामीलाई पनि कतिले सुनाउनुहुन्छ। यो समय के रहेछ नि, एउटा समयमा एउटा व्यक्ति एउटा ठाउँमा मात्रै हुन सक्छ, सधैँ ठाउँमा हुन सक्दैन। तर एउटा व्यक्ति मात्रै त्यस्तो होला, घनश्याम पाण्डे पनि हुन सक्नुहुन्छ। तर दाङ जिल्लामा र अझ पश्चिम दाङमा जनप्रतिनिधि भइकन पनि जनतासँग प्रेमपूर्वक, सद्भावपूर्वक, मायापूर्वक सबैसँग समान व्यवहार गर्ने र जनताका सुख दुःख समस्यामा आफूलाई समर्पित गर्ने काम चाहिँ मैले गरेँ जस्तो लाग्छ। मैले उहाँहरूको कठिनाइमा, समस्यामा, उहाँ मर्दा पर्दा, बिहे पूजा हरेक कुरामा मैले उपस्थिति जनाउने गरेको छु। यद्यपि मेरा अरू काममा म काठमाडौँमा हुने बैठक, विदेशमा हुने बैठकमा सहभागी हुँदा मात्रै म चाहिँ छुटेँ होला, न धेरै ठाउँ छु। तर त्यसलाई मैले चाहिँ अब यो दाङ क्षेत्र नम्बर 3 बाट चुनाव जितिसकेपछि मैले एउटा योजना पनि मैले जनताको अगाडि भनेको छु। नेपालको संसदीय व्यवस्थामा यो नयाँ सुरुवात हुनेछ। जसरी तुलसीपुर उपमहानगरपालिकामा हामीले नयाँ काम सुरु गऱ्यौँ र राष्ट्रिय रूपमा त्यसले महत्त्व पायो। खरको छानो व्यवस्थापन तुलसीपुरबाट सुरु गऱ्यौँ, देशभरि लागू भयो, 1 लाखभन्दा बढी घरको खरको छानो विस्थापन भएर कम्तीमा टिनको छानो लाउने काम भयो। त्यो सुरुवात जग त तुलसीपुरमा मैले नीति कार्यक्रमबाट सुरु गरेँ हौँ, होइन। सुत्केरी भत्ता हामीले सुरु गऱ्यौँ, देशव्यापी छ। हामीले चाहिँ खास गरी यो सेनिटरी प्याड हामीले सुरु गऱ्यौँ, देशव्यापी छ। पालिका हस्पिटल हामीले सुरु गऱ्यौँ, आज देशव्यापी पालिका हस्पिटल छ। वडा केन्द्रमा स्वास्थ्य सेवा लाने कुरा हामीले सुरु गऱ्यौँ, आज देशव्यापी छ। यस्ता दर्जनौँ काम, मेगा विद्यालयका कामहरूदेखि लिएर प्राविधिक शिक्षाको कामहरू, पार्टनरसिपका मोडलहरू हामीले गऱ्यौँ। त्यस्तै चाहिँ यो संसदीय व्यवस्थामा मैले नयाँ कुरा थालनी गर्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। त्यो भनेको चाहिँ जनताको समस्या, गुनासो र सुनाइ र समाधानका निम्ति संसदीय चाहिँ चिरफार, यसलाई अङ्ग्रेजीमा भन्छ पार्लियामेन्ट्री सर्जरी, होइन। स्वास्थ्यमा सर्जरी भनेको के हो भने कुनै पनि रोगको, जटिल रोगको निदानका लागि गरिने अन्तिम प्रयास हो। सर्जरीबाट नै त्यो समाधान हुन्छ। त्यसैले अहिले देशका जति पनि समस्या छन् संसदबाटै त्यसको समाधान निकाल्नुपर्छ। त्यसको निर्वाचन क्षेत्रमा मैले हरेक 4-4 महिनामा चौमासिक रूपमा मैले पार्लियामेन्ट्री सर्जरीको आयोजना गर्छु र त्यसबाट अघि तपाईँले भनेका जनताका समस्याहरू समाधान निकाल्न हामी प्रयत्न गर्छौँ र त्यसको चाहिँ एउटा नयाँ अभ्यासको थालनी गर्छौँ।
जस्तो यही बिचमा जस्तो तपाईँहरूलाई एउटा के आरोप पनि लाग्छ भने घनश्यामले पपुलर कार्यक्रम मात्रै ल्याउनुहुन्छ जनताको सामु होइन भन्ने ठ्याक्क तपाईँले भनिहाल्नुभयो।
हजुर।
यो आरोपलाई कसरी त्यो भन्नु
होइन, कार्यक्रम मात्र होइन, कार्यक्रम कार्यान्वयन पनि भएका छन् होइन।
हो?
त्यसैले मैले भने एउटा राजनीतिक कर्मी, एउटा समाज रूपान्तरणमा लागेको अभियन्ताको हिसाबले हामीले यी कार्यक्रमहरू गर्छौँ भन्ने कुरा मैले भने नि। जनताका सुख दुःख, जनताको पिर मर्कामा साथ दिने र जनताको समस्या समाधान गर्नका लागि जनप्रतिनिधि चाहिए हो, होइन। राष्ट्र सेवक, कर्मचारी र जनप्रतिनिधि बिचको मूल भिन्नता भनेको के हो भने कर्मचारीहरूले बनाएको नीति अनुसार चल्ने हो, जनप्रतिनिधिले कर्मचारी र जनताका लागि चाहिने आवश्यक नीति निर्माण गर्ने हो, होइन।
त्यो आवश्यक नीति निर्माण गर्ने क्षमता चाहिँ म राख्छु भन्ने मलाई लाग्छ।
जस्तो पछिल्लो समयमा एउटा निराशा छ, अझ विशेष गरी भन्नुपर्दा युवामाथि एउटा निराशा छ, स्वदेशमा केही पनि गर्न सकिन्न, त्यो अवसरै छैन भन्ने एउटा छ नि त।
हजुर हजुर
त्यसलाई रोक्नको लागि त्यस्तो केही छ तपाईँको?
होइन, मलाई त लाग्छ यो जे अहिले निराशा र कुण्ठा छ नेपाली समाजलाई यो लोकप्रियतावादीका नाममा, आलोचनाका नाममा एउटा विषाक्त चाहिँ नि विचार छरिएको छ। त्यो विषाक्तताले समस्या भएको छ, यो सत्य हो। मैले धेरै ठाउँमा भन्ने गर्छु, धानलाई रोप्नुपर्छ, समाएर झारपातलाई रोप्नु पर्दैन, त्यो आफै आउँछ होइन, कहिलेकाहीँ बाई प्रडक्ट हुन्छ। वनमा वृक्षारोपण गर्नुपर्छ, खयर साल रुख फलफुल रोप्नुपर्छ, तर वनमारा आफै जाग्छ। आज देशमा वनमारा अथवा झारपात चाहिँ नि जागेको अवस्था छ, जसले गर्दाखेरि नेपाली समाजमा त्यो निराशापन पैदा भएको छ। यद्यपि जनताले फेरि जुन खालको शीघ्र सेवा र तीव्र विकासको जुन चाहना छ त्यो दिलाउनका निम्ति कहीँ न कहीँ फेरि समस्या पनि छ। नेपालको साधन स्रोत, नेपालको चाहिँ शैक्षिक प्रणाली, यी यावत समस्याहरू छन्। तर यी सबै समस्याहरूको समाधान निकाल्न नसकिने चाहिँ होइन, फेरि यसको समाधान निकाल्न सकिन्छ, यसको निकाल्न सकिन्छ र म सक्छु भन्ने मलाई लाग्छ।
त्यो चाहेपछि हजुर निकाल्न सक्नुहुन्छ।
यसको निकाल्नका लागि मैले युवाहरूलाई, आजको युवाहरूको चाहना भनेको एउटा पहिलो त उहाँहरूको डिग्निटी हो होइन। आज युवाले आफ्नो पहिचान चाहिँ नि चाहन्छ, आफ्नो स्वतन्त्रता चाहन्छ र आफ्नो जीवनमा अहिलेको समसामयिक परिवेश अनुसार चाहिँ सम्मानित ढङ्गले बाँच्न चाहन्छ। त्यो सम्मानित ढङ्गले बाँच्नका लागि उसलाई रोजगारी, स्वरोजगारीको अवसर चाहिन्छ। त्यो अवसर दिलाउने अवसर पनि नेपालमा छ। म त संसारका दर्जनौँ देशमा गएको छु, ती देशभन्दा नेपाल सबभन्दा उपयुक्त छ। तर हामीले त्यो बाटोतिर डोर्याउने काम गर्न सकेनौँ, त्यो गोरेटो निर्माण गर्न सकेनौँ। त्यो गोरेटो निर्माणका लागि मैले निर्वाचन जित्नका लागि मात्र भनेको होइन, निर्वाचन जितिसकेपछि मैले तुलसीपुरको यो देखि पश्चिमको यो दाङ निर्वाचन क्षेत्र 3बाटै हामी युवा उद्यमशाला सुरु गर्छौँ, जो चाहिँ एउटा अनलाइन प्लेटफर्म हुन्छ। त्यो अनलाइन प्लेटफर्ममा उद्यमशीलताको चाहिँ नि साक्षरता गरिन्छ, वित्तीय साक्षरता गरिन्छ र युवाहरूलाई स्वदेशभित्रै केही गर्नका लागि आफ्ना चाहिँ नि विचारहरू राख्ने अवसर प्राप्त गर्न सकिन्छ र उहाँहरूको सिप अनुभवका आधारमा उहाँहरूले चाहिँ नि परिकल्पना गरेका व्यवसायहरूलाई सञ्चालन गर्ने प्रक्रियाको चाहिँ हामी थालनी गर्छौँ। त्यो त यहीँबाट थालनी हुन्छ र यसलाई देशव्यापी रूपमा गरेर स्वदेशभित्रै चाहिँ नि लाखौँ युवाहरूलाई चाहिँ नि स्वरोजगारी दिलाउन सक्ने गरिकन यो अभ्यासको तयारी हाम्रो प्राविधिक टिमले, हाम्रो विज्ञ समूहले हामीले काम सुरु गरेका छौँ। यो निर्वाचन पश्चात हामीले यसलाई लन्च गर्छौँ र यो काम सुरु गर्छौँ। मलाई लाग्छ जब युवाहरूको चाहिँ क्रिएटिभिटी छ, इनोभेसन छ, त्यो क्रिएटिभिटी र इनोभेसनलाई उनीहरूले प्रयोग गर्न पाउँछन् तब चाहिँ हाम्रो समाजमा भएको निराशा चाहिँ कम हुँदै जान्छ र आशामा रूपान्तरित हुन्छ।
जस्तो यही बिचमा मैले थोरै भने, जस्तो के छ भने जस्तो जितेर गएपछि आफ्ना कार्यकर्ताहरू मात्रै, आफ्नो आफन्तहरू, नाताबा त्यस्तोलाई बढी प्राथमिकता दिने भन्ने पनि सुनिन्छ।
हजुर
त्यस्तो हुन्छ या हुँदैन? ठ्याक्क भन्नु।
हुँदैन। मेरो तर्फबाट अरूको हकमा होला, तर म चाहिँ के भन्दाखेरि आफ्नो भन्दा पनि राम्रोलाई चाहिँ नि अवसर दिनुपर्छ, क्षमतावानलाई अवसर दिनुपर्छ भन्छु। मैले भने तुलसीपुरमा सक्षम यो गजबले उहाँहरू ढुक्कका साथ भए हुन्छ।
सक्षम युवाले अवसर पाउँछ,
उहाँसँग म यो जातको भयो भनेर चिन्ता गर्नु पर्दैन, म महिला भए कि पुरुष भनेर चिन्ता अथवा तेस्रो लिङ्गी भनेर चिन्ता गर्नु पर्दैन, म दलित भए कि चिन्ता गर्नु पर्दैन, म मगर भए कि गुरुङ भए कि अथवा कुनै धर्म मान्छु भनेर आफूलाई हिंताबोध गर्न पर्दैन। एउटा मानव भएको ढङ्गले मानवताको आधारमा हामी काम गर्छौँ र सक्षमता पनि विकास गर्छौँ।
सक्षम हुनु पर्यो।
हरेक मान्छे सक्षम हुँदैन। घनश्याम पाण्डे आज जसरी बोल्छ, मलाई अहिले पनि सम्झना छ, म 2044 सालमा, सम्भवतः 2044 सालतिर होला, 43 सालतिर होला, म स्टेजमा गएर कलम बलिएकै तरवार बलियो भन्ने एउटा चाहिँ नि वाद विवाद प्रतियोगितामा बोल्नु थियो।
जब म अगाडि गएर उभिएको त सारा चाहिँ नि हलका मान्छेको आँखा मतिर गएर देखेर म चाहिँ दुई शब्द बोलेर म हिँडेको मान्छे हो। त्यसैले यो धरतीमा कोही पनि सक्षम भएर आउँदैन। तर मेरो विश्वास के हो भने हरेक मान्छेमा सक्षमता छ, त्यसलाई उजागर गर्न सकिन्छ, हामी सक्षम बनाउन सक्छौँ भन्ने लाग्छ।
त्यो सकिन्छ भन्नेमा हुनुहुन्छ।
हजुर
ठिक छ। कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै कुराहरू छान्नुपर्ने हुनसक्छ, त्यो बिचमा जस्तो पार्टीभन्दा माथि उठेर जनताको पक्षमा निर्णय गर्नुपर्ने अवस्था आयो भने तपाईँको प्राथमिकता के हुन्छ सुरुमा?
हजुर हजुर। होइन, पार्टी नै जनताको पक्षमा हो र त्यो जनताको पक्षमै मैले माथि उठेर काम गर्छु,
त्यसमा कुनै दुई मत छैन।
दुई मत छैन।
दाङ क्षेत्र नम्बर 3 ले घनश्याम पाण्डेलाई नै किन रोज्नुपर्छ?
हजुर। अब यो चाहिँ के भन्दाखेरि मलाई लाग्छ आफ्नै गाउँ बस्ती टोल छर छिमेकको व्यक्ति भएको हुँदा त्यो नै सबैभन्दा उपयुक्त पात्र हो। म एक त होइन, जसलाई पुग्नका लागि कसैलाई सोर्स फोर्स लाउन पनि पर्दैन, कसैले चाहिँ नि यो मान्छेसँग बोल्न धक मान्नुपर्छ कि त्यो पनि भन्नु पर्दैन, होइन। त्यसले गर्दाखेरि अहिले भएका उम्मेदवार मध्येमा जनताको पहुँच र जनताले खोजेको बेलामा उपस्थित हुन सक्ने सायद एउटा मात्रै उम्मेदवार हो, त्यो घनश्याम पाण्डे। एउटा मात्रै त्यो पार्टी हो जो नेकपा एमाले दाङ क्षेत्र नम्बर 3 मा टोल तहदेखि राष्ट्रिय तहसम्म भएको एउटा बलियो पार्टी हो। त्यसैले पहिलो उम्मेदवार खोज्दा पनि पाइन्छ र उम्मेदवार काम विशेषले बाहिर हुँदा नेकपा एमाले त्यहाँ उपस्थित हुन्छ र जनताको समस्या समाधानका लागि पहल गर्छ।
जस्तो महिला, दलित र पछाडि परिएका जो समुदायहरू हुनुहुन्छ उहाँको लागि तपाईँको केही फरक एजेन्डा त्यस्तो केही छ, यस्तो गर्छु मैले भन्ने त्यस्तो केही छ?
हजुर। होइन है, मैले यसका लागि के भने हामीले समानतापूर्ण संस्कृति, मानवताको विषयलाई हामी उठाउँछौँ। मैले महिला, दलित, जनजाति, आदिवासी समुदाय, सीमान्तकृत समुदाय र विशेष गरेर चाहिँ नि पछाडि पारेको समुदायलाई सशक्तिकरण गर्ने, सङ्गठित गर्ने र विशेष कार्यक्रम सञ्चालन गर्ने त मेरो दखल नै हो। मैले त्यो गर्छु र मैले जसरी तुलसीपुर उपमहानगरपालिकामा त्यो गरेर देखाएँ, त्यसलाई राष्ट्रिय नीतिमा रूपान्तरण गरेर त्यसका माध्यमबाट चाहिँ नि अघि बढ्ने काम गर्छु।
जस्तो कस्तो हुन्छ भने अहिले तपाईँ चुनावमा आउनु भएको छ, जनताको सामु हिँड्नु भएको छ र कतिपय कस्तो हुन्छ भने चुनाव हारेपछि जनताको सामु फर्केर नआउने पनि हुन्छ।
हजुर हजुर।
यदि तपाईँले मान्नुहोस् चुनाव जित्नु भएन भने पनि राजनीतिमा तपाईँको भूमिका कसरी निरन्तर रहन्छ, के हुन्छ त्यस्तो?
होइन, एउटा त चुनाव नजित्ने भन्ने कुरा त मैले त्यो मेरो शब्दावलीमै देख्दिनँ, होइन। पहिलो कुरा अहिलेको परिस्थितिमा, होइन। त्यसैले म चाहिँ चुनाव जितेरै जनताको बिचमा सहभागिता हुन्छु। अब कुनै कदम कदाचित भोलि अब धेरैले अहिले चाहिँ एउटा चर्चा पनि गर्नुहुन्छ, संसदै पुनर्स्थापना भइयो भने निर्वाचनै हुँदैन कि भन्नुहुन्छ, होइन।
हो, त्यो पनि छ, हो त।
अब निर्वाचन नभए चाहिँ म झोली तुम्बा बोकेर यहाँबाट हिँड्दिनँ, किनभने म त संसारको 50-60 देशमा पुगेर ती देशको चाहिँ नि सबै सुविधा देखेर योभन्दा धेरै चाहिँ नि आर्थिक अवस्थाबाट छोडेर म चाहिँ दाङ फर्केको। दाङ पनि तुलसीपुर होइन, म जन्मथल हो, त्यही गाउँ गएर बसेको छु। त्यसै मलाई के छ भने म मरेँ भने नि मेरो खरानी यही धरतीमा जलोस्, यही ठाउँ गाउँमा जलोस् भन्ने चाहन्छु। त्यसैले म मात्रै होइन कि मेरो लास पनि यही धरती, यही तुलसीपुर, यही पश्चिम दाङको चाहिँ नि सद्गत गहोस् भन्ने चाहने मान्छे हो। त्यसैले म मात्रै हुने होइन कि मेरो खरानी पनि यो धरतीमा, यही भूमिमा रहन्छ। त्यसैले म चाहिँ मैले भने म प्राण रहँदासम्म त म दाङमै रहन्छु, तुलसीपुरमै रहन्छु, होइन। तर प्राण सकिएपछि पनि मेरो खरानी चाहिँ नि यही धरतीमा रहन्छ, यही भूमि रहन्छ, यही दाङ पश्चिम दाङमा रहन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ विश्वास दिलाउन चाहन्छु।
म अलिकति जोड्न चाहेँ, जस्तो अझै पनि पश्चिम दाङमा कतिपय घरहरूमा बत्ती छैन, कतिपय ठाउँमा बाटो पुगेको छैन।
हजुर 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 हजुर
जस्तो पश्चिमकै कुरा गरौँ, अझ भित्र शान्तिनगरकै कुरा गरौँ, बबैमा गरौँ, त्यहाँसम्म तपाईँ पुग्नु भएको छ?
हजुर हजुर हजुर। मैले दाङ होइन, पश्चिम दाङमा चाहिँ होइन, मैले दाङको यो भूभागमा मैले पाइला नटिकेको ठाउँ छैन।
नजिकबाट त्यहाँ जनताको त्यो सुन्नु भएको छ के छ?
म गगन्टे, अहिले त बाटो जान्छ, 2048 सालमा गगटे म करिब करिब चाहिँ 10 घन्टा हिँडेर पुगेको छु म, होइन, रातामाटाबाट हिँडेर, पैदल हिँडेर, होइन, जङ्गलमा गोरेटो बाटो थियो, त्यहाँबाट पनि गगटे पुगेर चाहिँ कार्यक्रममा भाग लिएको छु। फुर्केसल्ली पुगेको छु, राज्यमन्दिर पुगेको छु, बल्ले कल्ले पुगेको छु। त्यसैले मलाई लाग्छ यो पश्चिम दाङका धरतीमा सबभन्दा धेरै पाइला कसै परेको छ भने घनश्याम पाण्डेको परेको छ, होइन। त्यो हिसाबले त्यो ठाउँ, त्यो भूगोल मैले छाम्या पनि छु, समस्या देखेका पनि छु। र मसँग एउटा आँट र हिम्मत के हो भने त्यो भूगोललाई आज पछाडि पारिएको, हेपिएको भूगोललाई एउटा सम्मानित चाहिँ र चाहिँ विकसित चाहिँ सेवा प्राप्त गर्न सकिने। अघि तपाईँले भने चाहिँ टेलिफोनको, बिजुली बत्तीको, स्वास्थ्य सेवाको, पानीको आधारभूत चाहिँ सेवा प्राप्त गर्ने भूमिमा रूपान्तरण गर्न सकिन्छ। त्यो गर्नका लागि त म सक्छु भन्ने कुरा मलाई आँट छ, त्यसैका लागि नै मेरो उम्मेदवारी हो।
अब तपाईँले जितेपछि उसो भए पश्चिम दाङका जो छन् त्यो समस्या जो तपाईँले जहाँ पाइला टेक्नु भएको छ त्यो समस्या हल हुन सक्छ भन्ने हो,
हजुर, एकदम, हजुर हजुर, गजबले 100% यो भिडियो अहिले तपाईँले खिचिरहनु भएको छ। मैले जितेपछि यो रेकर्ड रहन्छ। 5 वर्षपछि पनि अन्तिम अन्तिमतिर आएर यो भिडियो र त्यहाँको अवस्था हेऱ्यौँ भने भिन्नता देख्न पाउनुहुन्छ, सुधार हुन्छ, पाउँछ।
सुधार भएको देख्न पाउँछौँ हामीले। सटिकमा तपाईँको 5 वर्षे पञ्चवर्षीय योजना त्यस्तो केही छ?
पहिलो कुरा त जनताले चाहिँ सेवा लिनका लागि जाँदा अहिले जुन खालको दुविधाहरू, समस्याहरू छ त्यसलाई म अन्त्य गर्ने पहल गर्छु। भनसुनबाट हुने अथवा चाहिँ नि अरू केहीबाट हुने अवस्थामा सहज ढङ्गले जनताले सेवा प्राप्त गर्ने चाहिँ नि रूपमा म चाहिँ गर्छु र जनतालाई चाहिँ नि परेका समस्याहरूमा त्यसका लागि पहल गर्छु। मैले अघि भनिहालेँ, त्यसका लागि मैले पार्लियामेन्ट्री सर्जरीको आयोजना गर्छु। त्यो पार्लियामेन्ट्री सर्जरी भनेको जनताका गुनासो समस्या समाधान गर्ने साझा थलो हुन्छ। त्यो एउटा रोमाञ्चक पनि हुनेछ। मैले नेपालको संसदीय इतिहासमा मैले यहाँबाट सुरु गरेँ भने त्यो 165 निर्वाचन क्षेत्रमा जान्छ र भोलि मेयरले अथवा उपमेयरले, वडा अध्यक्ष, सदस्यले पनि त्यो पार्लियामेन्ट्री सर्जरी गर्ने एउटा चाहिँ अवस्था सिर्जना हुन्छ, जहाँ हामीले बाचाको पुरा गर्ने कुराको देखाउँछौँ, होइन। त्यो 5 वर्षसम्मै म त्यो काम गर्छु। दोस्रो कुरा मैले भने शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी, कृषिको आधुनिकीकरण, बजारीकरण, मूल्य श्रृङ्खला, वित्तीय पहुँच, वित्तीय साक्षरता, महिला, गरिब, विपन्नको चाहिँ नि क्षमता विकास, युवाहरूलाई उद्यमशीलतासँग जोड्ने, यी सबै कुरालाई एकीकृत ढङ्गले नेपालको अहिले जे समस्या छ त्यो समस्यालाई हामीले प्याकेजमा समाधान गरेर चाहिँ जनतालाई चाहिँ एउटा ओहो यस्तो पो हुँदो रहेछ त गाँठे मान्ने भने त, यस्तो त हामीले चाहिँ नि सोचेका थिएनौँ, यसले त भस्मै काम गरेर पो देखाए त भन्ने गरिकन चाहिँ नि मैले चाहिँ 5 वर्षमा मेरो कार्यकाल पुरा गर्छु भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
जनताको मत दिएको तपाईँ गर्व गर्न पाउँछन् जनताले
एकदम गजबले मैले कुनै पनि मतदाताले मलाई गरेको मतदानका निम्ति मेरा काम र मेरा कारणले शिर झुकाउनु पर्दैन। उहाँहरूले गर्वका साथ मेरो मत ठिक ठाउँमा गएछ र म चाहिँ मेरो मतको चाहिँ गर्व गर्छु भन्ने अवस्था चाहिँ बनाउँछ, पाउँछ।
भन्ने दिन क्षेत्र नम्बर 3 ले पाउँछ। नीति निर्माण र कार्यान्वयन बीच देखिएको अन्तर यो घटाउन तपाईँले के कस्ता प्रयास गर्नुभयो र ती प्रयास कतिको प्रभावकारी रह्यो?
हजुर, होइन, यसमा त पहिलो के हो भने नीति बनाउँदाखेरि दीर्घकालीन सोचका आधारमा बनाउनुपर्छ, व्यक्तिगत हितका होइन कि सार्वजनिक हितलाई ध्यान दिनुपर्छ। तुलसीपुर उपमहानगरपालिकामा म निर्वाचित भएर आउँदाखेरि न नीति थियो, न बस्ने कुर्सी थिए, न काम गर्ने कर्मचारीको सङ्ख्या थियो, न बजेट थियो, होइन। एक किसिमले हामी सङ्घीयता संविधान आएपछिको पहिलो कामबाट हामीले सुरु गऱ्यौँ। त्यसलाई चाहिँ 5 वर्षमा चाहिँ देखिने हेर्न काम गऱ्यौँ, ऐन कानुन बनायौँ, विधि बनायौँ र कर्मचारी पनि पुरानो अनुभवको कर्मचारी थियो, त्यसलाई व्यावसायिक गरायौँ। अहिलेको आवश्यकता के छ भने राम्रा नीति बनाउने कुरा मात्रै होइन, काम गरिरहेका कर्मचारीहरूको मनोबल बढाउने र उहाँहरूलाई व्यावसायिक क्षमता, सिपको विकास गर्ने, उहाँहरूमा भएको जे कुरा गर्न सकिन्न त्यसलाई चाहिँ नि क्षमता विकास गर्ने र जनतालाई प्रभावकारी सेवा दिने। र हामीले भन्छौँ पिपुल्स फर्स्ट, जनता पहिला हो है, त्यो जनप्रतिनिधि पहिला होइन। हामीले चाहिँ नि मेयर पहिला हो भन्ने कुराबाट होइन कि जनता पहिला हो, सांसद पहिला होइन है, जनता पहिला हो। जनताले सेवा पाउँदा सांसदको सेवा त्यसै प्राप्त हुन्छ भन्ने अथवा त्यो मान्यताका आधारमा हामीले काम गर्ने। र यसका लागि मैले तिनवटा कुरा भन्छु। एउटा असल नीति हुनुपर्छ, एउटा चाहिँ सेवा प्रदायकलाई असल व्यवहार गर्नु लगाउनुपर्छ, वातावरण बनाउनुपर्छ। त्यसका लागि सेवा प्रदायकहरूको चाहिँ आवश्यक क्षमता विकास गर्ने, साधन स्रोतको व्यवस्था गर्ने, सुविधाको विस्तार गर्ने काम गर्नुपर्छ र जनतामा पनि त्यो जागरण पैदा ल्याउनुपर्छ। म त्यसका लागि मैले चाहिँ नीति परीक्षण भनेको छु, पोलिसी अडिटिङको काम चाहिँ हामीले सुरु गर्छौँ। यो पार्लियामेन्ट्री सिस्टममा सायद दाङको क्षेत्र नम्बर 3 ले एउटा नेपालको संसदीय प्रणालीमा त्यो योगदान गर्ने अवसर पाउनेछ, जहाँ नीतिको सम्प्रेक्षण गरिनेछ। त्यो चाहिँ अभ्यासमा हामी अप्नाउँछौँ।
जस्तो पछिल्लो समय सरकारी विद्यालयहरूलाई हेर्ने अभिभावकहरूको भूमिका छ, त्यो अलिक फरक देखिन्छ, तपाईँले पनि देख्नु भएकै होला।
हजुर हजुर हजुर
कतिपय विद्यालयहरू अब मर्ज हुँदै सकिने अवस्थामा पनि छ, विद्यार्थीहरू छैनन्।
हजुर
र अझ विशेष गरी स्वास्थ्यकै कुरा गर्नुपर्दा यो हाम्रो दाङ क्षेत्र नम्बर 3 ले स्वास्थ्यको ठुलो समस्या भोग्नुपर्छ।
हजुर
सामान्य पनि केही चेकअप गराउनु पर्दा पनि राजधानी जानुपर्ने हुन्छ, नेपालगञ्ज हुनसक्छ, त्यो सेवा सुविधा पर्याप्त छैन। यी विषयमा के भन्नुहुन्छ, यसलाई कसरी समाधान गर्न सकिन्छ?
होइन, यसमा त मलाई लाग्छ यसमा हामी सजिलै समाधान, मलाई त्यति धेरै कठिनाइ लाग्दैन, किनभने अहिले दाङको सबै पालिकाहरूमा पालिका हस्पिटल बनिरहेछन्, त्यसलाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याउनुपर्छ, त्यसलाई नीति र बजेटको व्यवस्था गर्नुपर्छ। दाङमा भएका हस्पिटलहरूमा भएको जनशक्तिलाई विस्तार गर्नुपर्छ, पूर्वाधारलाई विस्तार गर्नुपर्छ। मैले तुलसीपुर महानगरपालिकालाई शिक्षाको हब बनाइरहनुपर्छ भन्दाखेरि अब हामी दाङ जिल्लालाई शिक्षाको हब बनाउँछौँ। हिजो तुलसीपुर मेट्रो कलेज बन्दा त त्यसको जग पनि थिएन नि, होइन, कानुन पनि थिएन, होइन। शून्यबाट सुरु गरेको चाहिँ नि तुलसीपुर मेट्रो कलेज आज झन्डै 35-40 जिल्लाका चाहिँ नि 1000 भन्दा बढी विद्यार्थी आएर पढ्छन् त, त्यो त सम्भव रहेछ। हिजो हामीले शून्यबाट सुरु गरेको कलेज आज एमए एमबिए पढाइ हुने अवस्थामा पुगेको छ। त्यसैले यो त के भने नेतृत्वकर्ताको आँट र योजना भिजनमा भर पर्छ। त्यसैले जब भिजन र मिसन क्लियर हुन्छ हामी काम गर्न सक्छौँ। त्यसैले मलाई के लाग्छ भने अहिले पश्चिम दाङले जे भोगिरहेको छ 5 वर्षपछि त्यो हुँदैन। तपाईँले लेखेर ग्यारेन्टी गरेर तुलना गरेर आजको स्थितिको चाहिँ प्रोफाइल बनाउनुहोस् र 5 वर्षपछिको प्रोफाइल बनाउनुहोस्, तपाईँले चाहिँ नि परिवर्तन भएको देख्नुहुन्छ।
इच्छा शक्ति भयो भने उसो भए दाङ क्षेत्र नम्बर 3 ले अझै पनि भने जस्तो नेतृत्व नपाएको हो,
मलाई लाग्छ नेतृत्व त पाएको हो हिजो, होइन। हिजोको नेतृत्वलाई म गाली गर्ने पक्षमा पनि छैन, किनभने तर कहीँ न कहीँ उहाँहरूले त्यो चाहिँ आँट र हिम्मत गर्नु भएन भन्ने मलाई लाग्छ।
जुन तरिकाले जान पर्थ्यो त्यसरी गइएन,
त्यसलाई भनौँ न, समस्यालाई नीति र योजनामा ढाल्ने सिप चाहिन्छ कि, र त्यसलाई जनताले साथ दिनुपर्छ, यो कुरा जोडिनुपर्छ। त्यसका लागि नेतृत्व समन्वयकर्ता हुनुपर्छ, होइन। तर हिजोका दिनमा कहीँ न कहीँ त्यो चाहिँ ग्याप रह्यो, होइन। तर अब यसलाई चाहिँ के भन्दाखेरि हामीले भनौँ न, म तुलसीपुर महानगरपालिकाको मेयरमा निर्वाचित हुँदै गर्दा राप्ती हस्पिटल, त्यति बेला राप्ती अञ्चल हस्पिटल थियो, पछि राप्ती प्रादेशिक हस्पिटल भयो, अपरेसनै हुँदैन थियो नि त। सुत्केरी गराउन पनि नेपालगञ्ज लिएर जानु पर्थ्यो, काठमाडौँ लिएर जानु पर्थ्यो। त्यो एउटै कारण थियो, ब्लड ब्याङ्क स्थापना भएको थिएन। त्यो ब्लड ब्याङ्क स्थापना मेरो एजेन्डा थियो। मैले पहिलो पटक 10 लाख रुपियाँ बजेट दिएँ र त्यहाँ भएको विवाद समाधानमा पहल गरेँ, सुरु भयो, होइन। अहिले करिब करिब 3500 जस्तो चाहिँ सुत्केरीहरूले बच्चा आजै यो हस्पिटलमा जन्माउनुहुन्छ, होइन।
सुधार भएको छ।
मैले यी कुराहरू हामीले चाहिँ थोरै सानो पहल, मैले यहाँ डायलिसिस हुँदैन थियो त दाङमा, तुलसीपुरमा डायलिसिस हुँदैन थियो, मृगौलाका बिरामीहरू चाहिँ बाहिर जानु पर्थ्यो। मैले 40 लाख रुपियाँ चाहिँ नि उपमहानगरपालिकाले बजेट छुट्याएँ, डायलिसिस सुरु भयो। आज चाहिँ नि झन्डै दर्जनौँ बिरामीहरूले डायलिसिस ल्याएर जीवन बचाइरहनु भएको छ। मैले नारा पनि थियो, म स्वर्ग गर्भदेखि स्वर्गसम्मका जाँदासम्म चाहिँ सेवा गर्ने थलोका रूपमा यसलाई विकास गरौँ। गर्व भनेको आज चाहिँ सुत्केरी व्यथाले सयौँ मान्छे मर्दाखेरि, कालले मर्दाखेरि बच्चा पनि मर्ने अवस्था थियो, त्यसलाई पनि हामीले समाधान गरेर जान सकिन्छ। त्यसैले आज संसारभरिको जे चाहिँ नि प्रविधि विकास भएको छ र समाजसेवीहरू पनि हुनुहुन्छ। फेरि तुलसीपुर महानगरपालिकाभित्र भएको विकास निर्माण परिवर्तन मेरा कारणले मात्रै सम्भव आएन है, यसको श्रेय मसँग रहेको उपमेयर, वडा अध्यक्ष, कार्यपालिका सदस्यहरूलाई पनि जान्छ। त्यसको श्रेय त्यसलाई सम्पादन गर्ने कर्मचारीमा पनि जान्छ। त्यसको श्रेय यो तुलसीपुर महानगरपालिकाको राजनीतिक दलहरू, व्यावसायिक सङ्गठनहरू, उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स जस्ता, रोटरी, रोट्र्याक्ट, लायन्स, जेसिस जस्ता संस्थाहरू, यहाँका शिक्षक कर्मचारी सबैलाई जान्छ त्यो सञ्चारकर्मीहरूलाई, किनभने त्यसलाई सामूहिक पहल गर्ने भूमिका चाहिँ मैले गरेँ होइन। कोभिडको महामारीको बेला सयौँ साथीहरू आउनुभयो त सहयोग गर्न तयार हुनुभयो। उपमहानगरपालिकाले चाहिँ आह्वान गर्दा, तर एउटा भनाइ पनि छ, गाईबस्तुलाई लखेट्नु छ भने पछाडिबाट लखेट्नुपर्छ, मानवलाई अथवा चाहिँ समाजको नेतृत्व छ भने अगाडिबाट गर्नुपर्छ। अगाडि हिँड्ने मान्छे ठिक भयो भने समाज ठिक चल्छ। त्यसैले सांसद भनेको अगाडि हिँड्ने हो, त्यो मान्छे ठिक भयो भने यो समाजलाई बदल्न सकिन्छ, रूपान्तरण सम्भव छ।
सम्भव छ। जस्तो अलिकति मैले जोड्न चाहेँ, जस्तो तपाईँले हस्पिटलको कुरा ल्याइहाल्नुभयो, प्रत्येक पालिकामा हस्पिटल त छ, त्यो पछिल्लो समयमा एउटा भूत बङ्गलाभन्दा कम छैन।
हजुर हजुर छ, हो, होइन, हो,
स्थानीय सरकारले पनि हामी यसलाई सञ्चालन गर्न सक्दैनौँ भनेर हात उठाएको अवस्था छ। यसमा के भन्नुहुन्छ?
होइन, यसलाई त्यो मलाई लाग्छ किन यो चलेको छैन, अलिकति यसको नीतिहरूको केही समस्याहरू छन् होइन। जस्तो हस्पिटलको प्रारूपहरू, विधिहरू, कानुनहरू बनाउने क्रममा चाहिँ बाँकी देखिन्छ। त्यसैले मेरो काम भनेको यी भएका तपाईँले अहिले भूतबङ्गाला भएका हस्पिटलहरूलाई सञ्चालनमा ल्याउनका लागि सङ्घीय सरकारबाट एउटा प्रतिनिधि सभाको सांसदको हैसियतले मैले पहल गर्छु र त्यसमा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर यी हस्पिटललाई फरक फरक विशेषता भएका, फरक फरक विशेषज्ञ सेवा भएका हस्पिटलका रूपमा विकास गर्छौँ। र अहिले मलाई आइरहेको कुरा के भने यत्रो संरचना छ, आज राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा छ, राप्ती प्रादेशिक हस्पिटल यहाँ छ। भोलि हामीले अहिले पश्चिममा भएका जति पनि हस्पिटलहरू छन्, चारवटा हस्पिटलहरू, ती हस्पिटल र राप्ती प्रादेशिक हस्पिटललाई एकीकृत गरेर नयाँ मोडल बनाउन सकिन्छ कि ओन हेल्थ प्रोग्राम होइन। अहिले चाहिँ बहुरङ्गी बहुसेवाका रूपमा चाहिँ फरक फरक ढङ्गले सोचिएको छ नि। मान्छे एउटै हो, सबैको समस्या एउटै हो, समाधान गर्ने बाटो पनि एउटै हो, तर हाम्रा नीति विधि तरिका के छन् भने फरक भएका छन्। त्यसैले त्यसलाई चाहिँ एकीकृत रूपमा सञ्चालन गर्नका लागि मैले पहल गर्छु र मलाई के विश्वास छ भने यो गर्न सकिन्छ।
सकिन्छ,
यो कुनै ठुलो पहाड फोड्नु जस्तो पनि होइन।
इच्छा शक्ति भयो भने सही।
इच्छा शक्ति र समाजमा रहेको सबै समुदायलाई बसाएर विकल्प दिने चाहिँ समन्वयकर्ताको, सहजकर्ताको भूमिका आवश्यक छ र त्यो म गर्न सक्छु जस्तो लाग्छ।
जस्तो हाम्रो यो क्षेत्र नम्बर 3 मा धेरै दलबाट आबद्ध हुनुहुन्छ, कति स्वतन्त्र पनि हुनुहुन्छ, ती मध्येमा म घनश्याम पाण्डे अलिकति फरक छु भन्ने यस्तो के छ अलिकति भनिदिनुहोस् त।
हजुर हजुर हुनुहुन्छ। होइन होइन, मैले यही भने नि, एउटा त म जनतासँग भिजेको मान्छे हो, मलाई उहाँहरूसँग अरू पनि राम्रा हुनुहुन्छ, मैले नराम्रा भन्दिनँ, तर राम्रा मध्येको राम्रा र हाम्रा भन्ने मान्छे म हुँ। आज मलाई त्यस्तो लाग्छ होइन। नीति र विचारको हिसाबले स्पष्ट छ नेकपा एमाले, जसको चाहिँ नि राष्ट्रियता जोगाउने कुरा, समृद्ध नेपाल सुखी नेपाली बनाउने कुरा र हिजो समाजमा नेतृत्व गर्दाखेरि जनताका पक्षमा निर्णय गर्ने, हामीले आफ्नो गाउँ आफै बनायौँ, वृद्धलाई चाहिँ ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता सुरु गऱ्यौँ, सामाजिक सुरक्षा भत्ता गऱ्यौँ, यी सबै कुरा त कसका पालामा भयो भन्दा नेकपा एमालेको पालामा भए। र त्यसको नेताको हैसियतले मैले नेपालको समृद्धिलाई हामी जोड्छौँ र चाहिँ राष्ट्रियताका लागि पहरेदार गर्छौँ। आज हामीले हिजो बनायौँ, कोही एउटाले चाहिँ के भन्दाखेरि ल्याएर भत्कायो, जलायो, अब त्यो जलाएका संरचनालाई फेरि हामी बनाउँछौँ, चलाउँछौँ र त्यो गर्नका लागि नै सबभन्दा उपयुक्त पात्र म हुँ जस्तो लाग्छ र मलाई विश्वास छ यो कुरामा जनताले विश्वास गर्नुहुन्छ।
आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो। मैले सोध्न बिर्सिएको, तपाईँलाई भन्न मन लागेको के छ र क्षेत्र नम्बर 3 जो हुनुहुन्छ उहाँलाई तपाईँको सन्देश के छ भनिदिनु।
हस्, धन्यवाद छ। अब एउटा अलिकति हामीले कृषिको र पर्यटनको चर्चा गरेका छैनौँ। हामीले दाङ जिल्लालाई नेपालकै एउटा पर्यटन र कृषिको हब गर्न सकिन्छ, खास गरी प्राविधिक व्यावसायिक कृषिको हब बनाउनका निम्ति। र अहिलेसम्म दाङ जिल्लामा त्यो खालको प्रयास भएको छैन, त्यसलाई बनाउने कुरामा हामी लाग्छौँ। मैले अघि भने युवाको समस्या समाधान गर्नका लागि हामी उद्यमशाला भन्ने सूचना प्रविधिसँग जोडेर काम गर्छौँ। किसानहरूको समस्यालाई समाधान गर्ने, चाहे त्यो मल, बिउ, पुँजी, प्रविधि, बजार होला, त्यसलाई जोडेर चाहिँ नि एकीकृत रूपमा चाहिँ नि हामी काम गर्छौँ। अथवा अहिले गुजेरामुखी खेती प्रणालीलाई व्यावसायिक खेती प्रणालीमा रूपान्तरण गर्छौँ। तुलसीपुर महानगरपालिकामा म मेयर हुँदा पहिलो पटक मैले किसानको सम्मानका लागि किसान परिचय पत्र सुरु गरेँ। तर आज देशव्यापी रूपमा भएको छ नि त। हिजो किसान भनेको सागवाला, दुधवाला, आलुवाला, टमाटरवाला हुन्थ्यो भने अब किसान त एउटा सम्मानित हुने कुरा सुरु भएको छ। र किसान भनेको नेपालको सबभन्दा ठुलो सम्मान हो, किसान नेपालको शान हो भन्ने कुरालाई चाहिँ नि मैले स्थापित गर्छु र किसानहरूको त्यो मल, बिउ, पुँजी, बजार, प्रविधि र मूल्य श्रृङ्खलामा पनि मैले काम गर्छु। त्यसका निम्ति मैले पहल गर्छु एउटा। र समग्र रूपमा के हो भने जनताका समस्याहरू, पिरमर्काहरू, कठिनाइहरू समाधान गर्नका लागि एउटा इमान्दार रूपमा म पहल गर्छु। मैले हिजो गरेँ, म उपमेयर भएर 5 वर्ष काम गरेँ, 15 वर्ष मैले नेपालको सामुदायिक वन क्षेत्रमा काम गरेँ, विभिन्न क्षेत्रमा मैले काम गरेँ र त्यो अनुभवका आधारमा आज राज्यका राष्ट्रका समस्याहरूलाई हल गर्नका लागि मैले योगदान गर्न सक्छु। र मैले अघि भने म काम गर्ने कुरामा म जस्तोसुकै अवस्थामा पनि म यही धरतीमा हुन्छु। मैले अघि भने म मरेँ भने नि मेरो खरानी चाहिँ मेरै घरको छेउमा खोलामा रहनेछ। मैले चाहिँ नि मलाई त्यही ल्याउन पर्छ भन्ने कुरा तपाईँहरू मार्फत पनि म सुनाउन चाहन्छु। त्यसैले यो धरती छोडेर जाने भने त आज मलाई भन्नुहुन्छ, म अहिले संसारका धेरै देशमा जानका लागि मलाई कुनै रोकटोक छैन, म जति बेला नि झोला बोकेर हिँड्न सक्छु। तर मलाई मेरो धरती प्यारो छ, मलाई मेरो देश नेपाल प्यारो छ, मेरो धरती प्यारो छ, मेरो यही समाज प्यारो छ, यही गाउँ, यही ठाउँ, यहीँकै जनता, यहीँकै साथीभाइहरू मलाई प्यारो लाग्छ, मन लाग्छ। त्यसैले यो यत्तिको मान्छेलाई तपाईँहरूले न्याय गर्नुहुन्छ, उत्साहित गर्नुहुन्छ, प्रोत्साहित गर्नुहुन्छ र मलाई काम गर्ने मौका दिनुहुन्छ। त्यसका लागि फागुन 21 गते सबैले बिहान जुरुक्क उठ्ने, पूर्वतिर हेर्ने, झललल सूर्य झल्केको हुन्छ, सरासर गएर झ्याप्प झ्याप्प सूर्यमा छापा हान्ने, दुईटा मतपत्र हुन्छ। प्रत्यक्षतर्फको मेरो उम्मेदवार रहेको घनश्याम पाण्डेलाई सूर्य चिन्हमा, समानुपातिक तर्फको चाहिँ नि सूर्य चाहिँ कोमल ओलीको हुन्छ, त्यसमा मतदान गरेर विजय गराउनका लागि अपिल गर्छु र तपाईँहरू सबैलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। त्यसपछि विजय प्राप्त गरिसकेपछि हामी फेरि सँगै बसेर यी बोलेका गरेका कुराहरूलाई योजनामा ढाल्ने, नीतिमा ढाल्ने काम पनि हामी सँगै गर्नेछौँ। म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
एकचोटि दाङ क्षेत्र नम्बर 3 ले तपाईँलाई फेरि पनि अवसर दिनुपर्छ, सूर्यमा भोट हालेर यो काम गर्ने अवसर दिनुपर्छ, होइन?
हजुर हजुर, हस्,
ल हुन्छ, आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, आफ्नो भनाइहरू राखिदिनु भयो, यसको लागि आभार छ।
हस्, धेरै धेरै धन्यवाद छ हरिजी। अब विकासजीलाई पनि धन्यवाद, गणेशलाई पनि धन्यवाद।